कहाँ आएको छोरो?
मासु लिन।
यता त सेतै भएको, यता डाँडा हेर्नु, यता डाँडा हेर्नु त आमा। ल। So hello guys, welcome back to the new video है। अहिले चाहिँ घरमा बसिरहेको छु म चाहिँ। मलाई चाहिँ ज्वरो पनि एकदम कम भइसक्यो। सुनिता चाहिँ यता सरसफाइ गर्दैछिन् है, सबै मिलाउँदैछिन्। म चाहिँ मजाले यहाँ बसिरहेको छु। अब चाहिँ मेरो ब्याङ्क जाने काम छ, थोरै ब्याङ्क जान्छु ओर्छु, थोरै पैसा डिपोजिट गर्नु छ त्यहाँनिर ब्याङ्कमा। अब त्यहाँ ब्याङ्कमा जाऊँ। अब आज अरू प्लान त्यस्तो त केही छैन। बाहिर सबै यस्तै छ अचेल मौसमी। आज पनि मस्त पानी पर्ला जस्तो छ। मलाई चाहिँ हिजो एकदम ज्वरो आइरहेको थियो, देख्नुभयो होला भ्लग पनि मैले बनाइनँ, सुनिताले बनाएको थिइन्। अनि अब आजको भ्लगमा चाहिँ के हुन्छ हेरौँ। यस्तो अब आज चाहिँ मैले बनाउँछु भ्लग। आज चाहिँ मलाई त्यस्तो गाह्रो फिल पनि भएन। म जिम पनि गरेर आइसकेँ अहिले भर्खर, नुहाएको चाहिँ छैन। अब एकछिनमा ब्याङ्क गएर आएर नुहाउँछु। गाइस, कपाल झरेर कस्तो पातलो भइसक्यो गाइस, हेर्नु त आमा, एकदम पातलो भइरहेछ। मैले औषधि पनि लगाइरहेको छु, औषधिले काम पनि गरिरहेछ। त्यही हो, अब चाहिँ यहाँबाट मस्त जाने। त्यहाँ चाहिँ यहीँ मेकअप हान्दैछिन्, जाने रे भनेर कपाल सपाल देखाउँदैछिन्, यस्तो राम्रो कपाल भनेर।
कपाल कपाल यति धेरै झरिरह के राम्रो हुने थाइरोइडले।
सुनिताको पनि कपाल त झरिरहेछ। सुनिताको त थाइरोइडहरूले गरेर होला, उसलाई थाइरोइड छ हल्का, अनि औषधि पनि खाइरहेको छ थाइरोइडको, त्यही भएर पनि हुनसक्छ। सो त्यही हो, अब चाहिँ सट्ट ब्याङ्क जाम। सधैँ मैले भ्लग चाहिँ यहीँ बसेर स्टार्ट गर्छु, अनि केही नयाँ अचेल देख्न पाउनु भएको छैन हो, एक दुई दिनमा नयाँ पनि केही आउँछ है। अहिलेलाई चाहिँ अब यही हो, जाम मजाले। अब चाहिँ म ब्याङ्कमा जान्छु, अनि ब्याङ्कमा के के काम हुन्छ यहाँ बन्द गर्नलाई तम्सेर बसेर नै थिच्दिनँ आमा। ल ठिक छ, अब चाहिँ जाम है त। ल
हामी चाहिँ हाउसिङ गेटमा जान्छौँ। हाम्रो चाहिँ घरदेखिको नजिकै ब्याङ्कै त्यही हो, अनि त्यही भएर हामी चाहिँ त्यहाँ जान्छौँ। यता चाहिँ छ रामजानकी मन्दिर। हाम्रो दिदीको बिहे चाहिँ यहीँबाट भएको हो, माइली दिदीको। पहिला चाहिँ अलि सानो थियो, अहिले चाहिँ अलिक ठुलो बनाउनु भएको छ, राम्रो छ। मान्छेहरू बित्दाखेरि नि यहाँनिर चाहिँ त्यो क्रियाहरू पनि गर्नुहुन्छ। हामी चाहिँ पैसा निकालौँ, त्यहाँनिर जान्छौँ, त्यहाँनिर छ ब्याङ्क।
गाइस, ब्याङ्क चाहिँ आइसक्यो। ब्याङ्क यता छ, लक्ष्मी ब्याङ्क है। अब चाहिँ ब्याङ्कमा जान्छौँ हामी। हेरौँ है त, ब्याङ्कमा चाहिँ भिडियो बनाउन पाइँदैन, अनि त्यही हो। अब बाहिर हेरौँ, लक्ष्मी ब्याङ्कमा एटिएममा भइरहेको त मिल्थ्यो, भित्र माथि मिल्दैन होला सायद यहाँको जस्तो लाग्यो मलाई। मिल्यो भने देखाउँछु, नत्र अब त्यही अब जाऊँ है त। ल सो गाइस, ब्याङ्कको काम चाहिँ सकिसक्यो, अनि यहाँ पानी पर्न पनि थालिसक्यो कि सानतिनो है। अब चाहिँ सिधै घर जाऊँ, अनि घरमै गएर भेटौँ है। मारो र म रेडी भइसकेँ। अब फेरि घरमा चामल सकेको छ अरे, चामल छन चाहिँ छ, अब 3-4 दिनलाई छ अरे, त्यो लिन जानु पऱ्यो पहिला, खाना त पऱ्यो गाइस, त्यही हो। अब चाहिँ म चाहिँ खाँदैछु। कस्तो छ गाइस, टक्क कमेन्ट हान्नु त्यो कस्तो छ। यो चाहिँ सोयाचङ्क हो, जसमा चाहिँ मैले चटपटे मसला हालेर खान्छु होइन, एकदमै दामी हुन्छ, दामी बबाल हुन्छ यो खाँदा चाहिँ, प्रोटिन पनि पाइने, सब कुरा पाइन्छ यसमा। सो गाइस, चाहिँ सामान लिन आएको, अन्डा चामलहरू यताउता त्यहाँ थियो, दारी नि काटेँ यहाँ नजिकै छ मुकेश हेयर कटिङ सैलुनमा। अब चाहिँ घर जाने यहाँबाट सामान लिएर है। दारी काटे कस्तो भएको छ टक्क कमेन्ट गर्नु होला है। ल मामाको पसल हो यो चाहिँ हाम्रो, अनि यहाँनिर मस्त लगाएर ट्याक्कै अन्डा, अब चामल सामल यताउता सबै यहाँबाट लाने गरेछ। ल है त गाइस, अब घरमा गएर भेटौँ। सो गाइस, घर आएर मम्मी चाहिँ चामल खनाउँदै हुनुहुन्छ। चामलमा चाहिँ के पर्यो त हामीलाई भन्दा एउटा बोतल है त, यस्तो बोतल परेछ। यो चाहिँ भित्र सिसाको छ, भित्र चाहिँ सिसाको छ, अनि यो चाहिँ बोतलको बिर्को चाहिँ प्लास्टिकै हो, अनि बाहिर नै पुरै प्लास्टिकले बेरेको छ, फर्मवाला यस्तो किलोवाला प्लास्टिक छ यो चाहिँ है।
त्यही हो, यहाँ चाहिँ मकै छ, यो मकै चाहिँ खानुपर्ने हुन्छ किनकि यो मिठो हुन्छ है। हाम्रो अन्डा नि बन्दैछ है गाइज। सो गाइज, जोरपाटी हिँड्यो, जोरपाटी। यहाँ बुवा मम्मी, यता म। जोरपाटी सामान किन्नु छ थोरै, त्यही भएर हिँड्या है। पुरै पानी पर्ला जस्तो भएको पुरै अब। हजुर बाइक त केही नि तर ठिक छ। अब जाउँ जोरपाटीसम्म, हिँड्दै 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 जान्ला हो। आज चाहिँ बाइक छोडिदिएको, आज मस्त हिँड्दै जाने हो अब। ल हेरौँ है त। ला गाइज हेर्नु त, आमा, पानी कस्तो परेछ त्यता। अब यता के होला? यो चाहिँ बागमती खोला हो होइन, अहिले चाहिँ सानो छ, के होला आमा? यता त सेतै भएको, यता डाँडा हेर्नु, यता डाँडा हेर्नु त आमा। ल क्लाउड पनि हेर्नु कस्तो भइरहेछ डेन्जर यार। ल यार अब जाऊँ, हेरौँ के के हुन्छ गाइज है। जोरपाटी जाऊँ, त्यहाँ मलाई अलिअलि सामान किन्नु छ, बुवालाई नि किन्नु छ, मम्मीलाई नि अलिअलि किन्नु छ, सुनितालाई नि अलिअलि किन्नु छ। किनौँ ओरौँ अनि आउँ है त। बाफ्रे, पानीले चाहिँ नभेटे हुन्थ्यो ल। आइज पानी पर्न थाल्यो, पानी फटाफट हिँडौँ अब हामी। पानी चाहिँ बबाल पर्न थाल्यो, बबाल बढिरहेछ पानी। सिमसिम आएको थियो, अहिले त कत्रो भइसक्यो है। ओहो बाफ्रे, भिजिने पो भयो त यार। अलि दौडे है, अलि दौडे है, अलि दौडे है, यता यहाँ बस है। ल हेर्नु पानी कत्रो पऱ्यो। ल अब जाउँ, मोबाइल हातमा नबोकी है। पानी त खतरा पऱ्यो, खतरा। ल सो गाइज, सामान चाहिँ टन्नै किनिसक्यो। मम्मी चप्पल हेर्दैछन्, लोते चप्पल चाहियो अरे पट्याङ पट्याङ पड्काउनलाई। अब चाहिँ घर जान्ला हो, रात पनि परिसक्यो। चप्पल हेरेको यहाँनिर अब यस्तो अब मलाई हुने त छैन अहिलेलाई, हुन अर्कै किनिसकेँ मैले यहाँ, मम्मीले बोक्नु भएको हातमा। अहिले पछि घर गएर हेरौँला मैले के के किनेँ है। त्यही हो, अब चाहिँ सट्ट घर जाऊँ यहाँबाट, अनि फेरि जोरपाटी आउनु छ एकचोटि, मेरो यहाँ एकछिन काम पऱ्यो, फेरि आउनु छ सामान लिनलाई। अब चाहिँ सिधै घरतिर गयौँ, अनि घरमै भेटौँ है। म जोरपाटी आउँछु अहिले फेरि, अनि फेरि घर जान्छु। अरू त केही हो र, त्यस्तै हो। रात पर्न लागिसक्यो, अनि घरमा के के हुन्छ अरू हेरौँ न है त। गाइज, जोरपाटी घुमेर आएको, खोला हेर्नु त आमा, बागमती खोला त कत्रो भएछ हेर्नु आमा। ल हेर्नु पुवार पार भएको। ए बा बबाल बबालै भएछ, बबाल। पुलमा छौँ यस्तो। अब चाहिँ बागमती खोला हेर्दै घर जाँदैछौँ हामी। ल है त गाइज, ल गाइज हामी चाहिँ कहाँ आएको छ र?
मासु लिन।
मासु लिन आएको है। अनि त्यहाँ के रहेछ? के हो यो? माछा मात्रै पर्छ। त्यही हो, अहिले चाहिँ मासु लिन आइसक्यो हामी घर आइवरी, फेरि घरै जाने हो है। ल है गाइज, ल छोरो र म मात्र आएको है आज। सो गाइज यस्तो गर्मी भइरह, घर पनि आइयो, अब तरकारी सरकारी ल्याइयो। अनि मैले चाहिँ आज के के किनेँ भने मलाई चाहिँ धेरै केही किनिनँ है। मलाई चाहिँ यो किने, एउटा चप्पल चाहिरहेको थियो, एकदम इमर्जेन्सी चप्पल है, यस्तो खालकोमा किनेँ होइन, चाइनिज हो यो। यो किनेँ मैले चाहिँ, मलाई चाहिँ एकदम ठुलो चाहिन्छ क्या। अनि दुइटा यो ट्र्याक किनेँ मैले चाहिँ, यस्तोवाला दुइटा। सो यही हो, अरू चाहिँ केही पनि मैले किनिनँ। छोरालाई किन्यो अलिअलि, अनि बुवालाई जुत्ता चप्पलहरू किनियो यस्तै है। चप्पल यो बुवालाई चाहिँ यस्तै खालको मनपर्ने बुवाहरूलाई, अब त्यही हो। अनि यो वासरुमको लागि एउटा किन्यो, अरू त्यस्तो केही किनेन गाइज, यति हो। आजको दिन यत्तिकै गयो गाइज। जो पनि यहाँसम्म हेर्दै हुनुहुन्छ सबैले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। कमेन्ट एउटा मिठो आओस्, यति भन्दै बाई।